तल बेगले बगेको लिखु खोला, सिधा माथि डरलाग्दो अक्करे भिर, बीचमा रहेको एउटा बस्ती अनि विनाशकारी भूकम्पले निम्त्याएको महाविपत्ति।
बाटामा बसेका छौँ नि।
भन्नुहोस् त आमा।
अब के कहाँ जानु? अनि घर लडीको वस्तु भाउ सबै बाख्रा कुखुरा बच्चा बच्ची नाति नातना लिएर छोपेर बाटामा बसेकी छु।
अनि घर चाहिँ तपाईँको सबै लड्यो?
सबै लडो नि,
कसरी बस्नुभयो? कहाँ हुनुहुन्थ्यो भूकम्प आउँदा?
उहीँ थियौँ नि घर।
अनि घर लड्दाखेरि कसरी भाग्न सक्नुभयो त?
कसैले तान्दै घिस्यायो नि, अब कहाँ भाग्न सक्नु?
अनि केही राहत पाउनु भएको छ छैन? सरकारले केही दियो तपाईँलाई?
खोइ अहिलेसम्म त केही त्यही पाल चाहिँ दिएको छ, अरू छैन छैन।
अहिलेसम्म केही राहत पाउनु भएको छैन। अब के माग्नुहुन्छ त सरकारसँग?
अब पा त अब सबै माग्ने हो नि, अब कहाँ बस्नु कहाँ खानु, बारी छैन लगिदिइहाल्यो अनि खानु परेन। बच्चाहरू छन् अब थुप्रो थुप्रो गोलै छन्, अनि त्यहाँ बाटामा लिएर बसेको छु नि।
हस्, धेरै
हाम्रो यहाँ चाहिँ भनेको चाहिँ एकदम त्यो तल्लो घर माथिल्लो घर बस्ने स्थिति नै छैन। यो गाउँ नै बस्न नसक्ने स्थिति भएको हुनाले यहाँ चाहिँ सरकारी राहत पनि केही आएन, अनुगमन पनि अहिलेसम्म आएको छैन, कुनै रेखदेख गरेर अथवा कुनै टोली कुनै पनि आएको छैन। त्यस कारणले राज्यले चाहिँ अलि चाँडो ध्यान दियोस्, यहाँका जनताको दुःख पीडा हेरेर ध्यान दियोस् भन्ने मेरो चाहिँ त्यो राज्यसँग विनम्र आग्रह गर्दछु।
अहिले अर्को घरमा गएर अर्काको तिर्पलमाथि बसेको, तिर्पल ओछ्याएर बसेको छौँ, तिर्पल ओढेर बसेको छौँ, अर्काको तिर्पलमै बसेको छौँ। हाम्रो नाममा आएको तिर्पल पनि लुटेर लगिरहेछन् घरबेटीहरूले।
भूकम्पले अब हाम्रो सबभन्दा ठुलो पहिरो गयो, घरहरू लडेर सबै नष्ट भइसक्यो। पहिराले अब बस्न खान कहीँ ठाउँ छैन, जान सक्ने स्थिति छैन। हाम्रो मात्रै नभनौँ, गुमदेल गाविस 7 कोर्यामदेखि लिएर 8, 9 यो तल्लो बिर्दै जो महिना यस्तो हो।
यो समस्या हो रामेछाप जिल्ला गुमदेल गाविसको दुर्गम ओडा 7, 8 र 9 को। बस्तीमाथि भिर छ, जमिन पुरै फाटेको छ, सुक्खा पहिरो झरिरहेको छ। यहाँका 150 भन्दा बढी घर परिवार विस्थापित छन्। उनीहरू अहिले लिखु खोलाको किनारमा रहेको केही सुरक्षित स्थानमा पाल टाँगेर बसिरहेका छन्।
दिनदिनै ढुङ्गाहरू पनि लडिरहेको छ होइन। तर रात ल्यायो, रात ल्याएर पनि पाल ल्याएर हिजो अस्ति हामीले पाल छाप्यौँ, तर अस्तिको हुरीले हिजोको हुरीले पाल पनि धेरै नष्ट बनाइदिएको छ।
सरकारी राहतको नाममा एउटा त्रिपाल बाहेक केही पाएका छैनन् यिनीहरूले। त्यही त्रिपाल लिन पनि 4 घण्टा भिरको बाटो हिँडेर गाविस कार्यालयमा पुग्नुपर्छ। त्यसपछि पनि तत्काल पाउने नपाउने ठेगान छैन। 4 घण्टा भिरको बाटो हिँडेपछि बल्ल एउटा पाल पाइयो, तर त्यो पनि लगत्तै आएको हावाले उडाएर नष्ट गर्यो। खाना त दुःख जेलो गरेर खाइएला, तर कहाँ बस्ने? यस्तै गुनासो पोख्छन् यहाँका स्थानीयवासी।
अब कहाँ जाने, अब हामी कहाँ गएर मुन्टो लुकाउने, सम्पत्ति त सिद्धे पनि ज्यान चाहिँ बाँच्न पाए केही हुन्थ्यो कि भन्ने एउटा उदाहरण आफ्नो, त्यो कारणले अब यस्तै भइरहेको छ।
सरकारसँग के माग गर्नुहुन्छ?
अब हामीलाई चाहिँ सकेसम्म चाहिँ अब एउटा मुन्टो चाहिँ लुकाउने राम्रो ठाउँमा, सुरक्षा ठाउँमा जान पाएदेखि त्यही सन्तोष थियो।
बुढाबुढी र बच्चाहरूलाई एकदमै एकदमै सबभन्दा समस्या परेको, बच्चा बुढाबुढीलाई एकदमै समस्या परेको छ। अब अहिलेसम्म अब माथि डाँडा काँडा काहीँ बस्ने, काहीँ तल भिरामुनि बस्ने काहीँ छैन, सब एकदम फुटेको भत्किएको चर्केकोदेखि केही छैन। अब यस्तै समस्या भइरहेछ अहिलेसम्म। अब कुनै केही सरकारी आएर केही हेरविचार केही गरेको छैन।
8 नम्बर वडामा हामीहरू चाहिँ 8 र 9मा बिचमा चाहिँ के छ भने माथि ढुङ्गा लडेर रहेछ, जोखिम छ।
8 9
अब ढुङ्गा आउँदा आउँदै भागौँ, कहाँ भाग्ने, बरु मर्न कब्ली गर्ने।
बस्तीभन्दा माथि ठूलो पहाड छ, सबै चिरा चिरा परेर फाटेको छ, तर त्यसको विषयमा कुनै अनुसन्धान भएको छैन। सबै निकाय धाउँदा पनि समस्या कसैले नसुनेको गुनासो गर्छन् स्थानीय युवा।
सरकारी पक्षबाट पनि कुनै अनुसन्धान पनि भएको छैन र कुनै अनुगमन टोलीहरू पनि यहाँसम्म आइपुगेको छैन र हामीले हरेक सरकारी सभासदहरूलाई हरेकचोटि घचघच्याउँदा पनि उहाँहरूले कुनै पनि जवाफ उहाँहरूबाट प्रतिक्रिया नआएको कारणले गर्दाखेरि अब यो क्षेत्रमा यो बस्तीमा चाहिँ छिटोभन्दा छिटो सरकारले कुन पहल गरेर यहाँको बासिन्दालाई सुरक्षित स्थानमा सारेर हुन्छ कि अथवा कुन क्षेत्रमा लगेर यहाँको जनता सुरक्षित हुन्छन्, त्यसको लागि सरकारले छिटोभन्दा छिटो पहल गरिदिनु पर्यो।
दुर्गम भएका कारण एउटा त्रिपाल बाहेक केही राहत पुर्याउन नसकेको गाविस सचिव पनि स्वीकार्छन्।
गुमदेल गाविसको 7, 8, 9 चाहिँ 7, 8, 9 को बस्ती चाहिँ माथि बस्तीको माथिपट्टि भिर, अनि त्यसभन्दा माथि त्यसमा अब भिरमाथि अब भूकम्पको कारणले गएको सुक्खा पहिरो बस्तीहरू लगभग विस्थापित भएको अवस्था छ। छिमेकी गाविस र नजिकै रहेको सोलुखुम्बु जिल्लाको चौलाखर्क गाविसमा समेत गएर बसेको अवस्था छ।
बस्ती नै जोखिममा परेका कारण दिगो पुनर्वासको व्यवस्था त छँदैछ, तत्कालको लागि पनि उचित राहततर्फ सरकारको ध्यान पुग्नुपर्छ।
यहाँ रहेका 43 घर परिवार पुरै विस्थापित छन्। यो ओडामा नै बस्न सक्ने अवस्था छैन। यो ओडाभन्दा माथि ठुलो भिर रहेको छ र त्यो भिरबाट अहिले पनि ढुङ्गा खसिरहेका छन्। तर विडम्बना भन्नुपर्छ, यहाँका स्थानीयवासीले अहिलेसम्म सरकारी राहतको नाममा एउटा त्रिपाल मात्रै पाएका छन्। तर त्यो त्रिपाल लिनको लागि पनि 4 घण्टा पैदल हिँडेर जानुपर्ने बाध्यता छ। यो विषयमा सरकारवाला निकायको ध्यान पुग्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, पेकरनास, रामेछाप।